आदरणीय दर्शकबिनहरू सम्पूर्णलाई जय मसीह। आज पनि फेरि परमेश्वरको जीवित वचन लिएर यहाँहरूको बीचमा म उपस्थिति भइसकेको छु। यहाँहरू कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? पक्कै पनि परमेश्वरको अनुग्रह कृपाको कारणले गर्दा हामी सबैजना सन्चै आरामै कुशलै छौँ र हामी यहाँहरूको लागि निरन्तर प्रार्थनामा रहिराखेका छौँ। र तपाईँहरूलाई केही प्रार्थनाको विषयहरू छ र तपाईँहरूको निम्ति केही प्रार्थना गर्नुपर्ने छ भने तल कमेन्ट बक्समा गएर प्रार्थनाको विषयहरू पनि राख्न सक्नुहुनेछ, ताकि हामी तपाईँको लागि निरन्तर प्रार्थना गरिरहन सकौँ। हाम्रो उद्देश्य एउटै हो कि प्रभुको वचनद्वारा मानिसहरू उत्साहित हुन सकोस् र प्रभुको वचन सुनेर आशिषित हुन सकोस् र अझै प्रभुको नजिकतामा जान सकोस् र संसारका ती विभिन्न कुराहरूबाट सुरक्षित भएर प्रभुको राज्यमा अगाडि बढ्न सकोस् भन्नु नै हाम्रो उद्देश्य रहेको छ। आज हामी परमेश्वरको जीवित वचनबाट केही छलफल गर्नेछौँ र यहाँनिर विशेष गरी तपाईँले थेसलोनिकीको पुस्तक, पहिलो थेसलोनिकीको पुस्तक 5:22 हेऱ्यो भने त्यहाँनिर एउटा महत्त्वपूर्ण वचन पावलले उद्धृत गरिएको हामी देख्छौँ। त्यहाँनिर के लेखिएको छ भने सबै किसिमका खराबीबाट चाहिँ अलग बस है, सबै किसिमको खराबीबाट अलग बस भन्ने कुरा चाहिँ हामी देख्छौँ। सबै किसिमको खराबीबाट यो भनेको चाहिँ वास्तवमा के हो त? कुन कुन कुरा चाहिँ कुन कुन कुराहरूबाट हामी अलग बस्नुपर्ने, किन अलग बस्नुपर्ने, के को लागि अलग बस्नुपर्ने भन्ने विषयमा अलिकति हामी केही कुरा छलफल गर्नेछौँ। विशेष गरी सबै किसिमको खराबीबाट भन्नाले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ केवल खुल्ला पापको लागि मात्र होइन, सन्देशपूर्ण अथवा सन्देहपूर्ण शङ्कात्मक कुराहरू हैन, जो चाहिँ हाम्रो जीवनमा आइपर्दछ, जसले चाहिँ यो कुरा चाहिँ कतिवटा कुरा चाहिँ यसो विचार गर्दाखेरि यो चाहिँ पाप हो है भन्ने जस्तो लाग्ने कुराहरूबाट पनि हामी के हुनुपर्छ, अलग हुनुपर्दछ भन्ने कुरा चाहिँ यो खण्डले हामीलाई भनेको छ। सबै किसिमको, खालि हामीले पापसँग मात्रै जोडेर कुरा गर्न सक्दैनौँ, किनकि मानिस स्वभावले पापी छौँ भनेर पापसँग मात्रै हामी कुरा गर्छौँ। तर यस्तो धेरै पापहरू छन् जुन पापहरू, त्यो पापहरू भन्दा नि अरू फरक पापहरू, त्यो पापहरू सोचाइको पापहरू हैन, गराएको पापहरू, बोलाएका पापहरू, विभिन्न किसिमको पापहरू, पापको प्रकारहरूलाई विचार गर्ने हो भने हामीले ती कुराहरू देख्न सक्छौँ। यस कारणले गर्दाखेरि चाहिँ पावलले यो खण्डमा हामीलाई महत्त्वपूर्ण चेतावनी दिन्छन् कि पापको कुरा मात्रै होइन, तर सबै किसिमको खराबीबाट चाहिँ हामी अलग बस्नु पर्दछ भन्ने प्रकारको यहाँनिर के हुन्छ, उहाँ पावलले चाहिँ हामीलाई उत्साह दिन्छ अथवा चेतावनी दिइराखेको हामी देख्न सक्छौँ। यसकारण आजको वचनको विषय चाहिँ के हो भन्दाखेरि चाहिँ सबै किसिमको खराबीबाट चाहिँ अलग बस अथवा टाढा बस्नु है भन्ने कुरा हामी देख्न सक्छौँ। अनि पवित्र जीवन जिउनुपर्छ, सबै किसिमको खराबीबाट अलग बसेर परमेश्वरले चाहनुभएको जीवन, त्यो चाहिँ के हो त, पवित्र जीवन जिउनु चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने विषय हामी देख्न सक्छौँ। अनि यहाँनिर यो एउटा कुरा के बुझ्न सक्छौँ भने हामी जब खराबीबाट अलग बस्छौँ अनि हामी कतिवटा सोचाइका कुराहरू हाम्रो हृदयमा होइन, विभिन्न कुरा व्यवहार सङ्गत अनि विभिन्न कुराहरू चाहिँ यहाँनिर हामी देख्न सक्छौँ होइन। त्यस्ता कुराहरूबाट जब हामी अलग बस्नुपर्ने चाहिँ महत्त्वपूर्ण कुरा यहाँनिर चाहिँ हामी देख्न सक्छौँ। यो खण्डमा पावलले दिनु खोजेको कुरा चाहिँ है। अनि यो कुराबाट हामीले विचार गर्नुपर्छ। अब अलिकति हामी यहाँ अलिक गहिरो हेऱ्यौँ भने किन हामी टाढा रहन आवश्यक छ, खराब कुराहरूबाट किन टाढा रहन आवश्यक छ होइन। कहिलेकाहीँ मनमा लाग्न सक्छ नि, संसारमा छौँ हामी, गल्ती त गरि नै हाल्छौँ होइन, पाप त गरि नै हाल्छौँ भन्ने खालको मान्छेको विचारमा सोचाइमा हामी देख्न सक्छौँ नि होइन। कतिजना के भन्छ भने ए हामी चाहिँ मानिस त हो, मान्छे चाहिँ पाप गरिहाल्छ नि होइन, आदतै हो, भइहाल्छ नि भन्ने खालको कुरा पनि गर्न सक्छौँ। तर त्यो भन्दै गर्दाखेरि पनि हामीले पावलको सन्देशलाई अलिकति के विचार गर्नु पर्यो भने सबै किसिमको खराबीबाट अलग बस्नुपर्दछ। किन? किनकि पहिलो कुरा चाहिँ तपाईँ र मैले हेर्ने हो भने सबै किसिमको खराबीबाट अलग बस्नुको पहिलो कारण चाहिँ के हो, पवित्र जीवन जिउनको लागि हो है। परमेश्वरकोले चाहनुभएको जीवन चाहिँ पवित्रताको जीवन हो। पहिलो पत्रुसको पुस्तक 1:16 यहाँनिर हेऱ्यौँ भने यहाँनिर यसरी लेखिएको छ, हामी सबैको लागि म पढ्न गइरहेको छु। पहिलो पत्रुस 1:16 यहाँनिर यसरी लेखिएको छ, के भन्छ भने किनभने यस्तो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ अनि पवित्र परमेश्वरको छोराछोरीहरू पनि पवित्र जीवन जिएको परमेश्वर चाहनुहुन्छ। चाहे हाम्रो व्यवहारद्वारा होस्, चाहे त जीवनद्वारा होस्, चाहे त्यो गराइद्वारा होस्, चाहे त्यो बोलाइद्वारा होस्, जेसुकै कुराहरूबाट किन नहोस् हामी पवित्र रहेर सेवकाई गरेको, पवित्र रहेर जीवन जिएको चाहिँ परमेश्वर चाहनुहुन्छ। यसकारण हामी चाहिँ किन हामी सबै किसिमको खराबीबाट टाढा रहनुपर्छ भन्ने कुरा चाहिँ किन आवश्यक छ भन्ने कुरा चाहिँ पहिलो कुरा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ पवित्रतामा जिउनको लागि है, पवित्र जीवन जिउनको लागि चाहिँ हामी के हुनु पर्यो, टाढा। किन हाम्रो परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। पवित्र भनेको कुनै पनि दाग छैन, कुनै पनि दोष छैन। उहाँ चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ जो चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ। अनि त्यही परमेश्वरलाई विश्वास गर्ने हामी मानिसहरू बितेको दिनमा हाम्रो जीवनबाट के कस्तो कुराहरू भयो होला, के कस्तो गल्तीहरू भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर जब ख्रिस्टलाई विश्वास गरिसकेपछि, येशू ख्रिस्टलाई पछ्याइसकेपछि अब हामीले बुझ्नुपर्ने कुरा के हो त, हामीले पवित्र जीवन जिउनुपर्छ। हामीले के विचार गर्नुपर्छ, मेरो परमेश्वर पवित्र हुनुहुन्छ। यदि मैले परमेश्वरलाई, मेरो पवित्र परमेश्वरलाई मैले पछ्याएको हो भने मेरो सम्पूर्ण गतिविधिहरूबाट पनि म पवित्र हुनु आवश्यक छ। प्रयास गर्नुपर्छ हैन। पुरै रूपमा पवित्र हुन नसकला तर प्रयास त हुनु पर्यो नि त हैन। म पवित्र हुने प्रयास त गर्नु पर्यो नि त। अनि प्रयासै गर्दैन त्यो फेरि काम छैन है। यस कारणले गर्दाखेरि चाहिँ परमेश्वर चाहिँ पवित्र हुनुभएको कारणले गर्दाखेरि हामीले पनि पवित्र जीवन जिउनु पर्दछ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। यस कारणले पनि हामी के हुनुपर्छ, सबै किसिमको खराबीबाट हामी टाढा रहनु पर्दछ। दोस्रो कुरा चाहिँ सबै किसिमको खराबीबाट टाढा रहनुको किन रहनुपर्छ भन्दाखेरि चाहिँ दोस्रो कुरा चाहिँ हामी साक्षी बन्नको लागि हो है। हामी संसारले विश्वास, संसारका मानिसहरूले हामी विश्वासीहरूलाई हेरिराखिएको हुन्छ नि हैन। संसारको मानिसहरूले हामीलाई पछ्याइराखिएको हुन्छ, यिनीहरू त परमेश्वरको सन्तान हो, यिनीहरूले त येशूलाई विश्वास गरेको मानिसहरू हुन् भनेर मानिसहरूले तपाईँ मलाई के गरेको हुन्छ, हेरिराखिएको हुन्छ, विचार गरिराखिएको हुन्छ। अनि यदि हामीले हाम्रो जीवन चाहिँ साक्षीको जीवन जिउनु सकेन हैन, मानिसहरूको अगाडि साक्षीको जीवन हुनु सकेन भने परमेश्वरको बेइज्जत हुन्छ हैन। यसकारण हामी चाहिँ संसारले विश्वासीहरूलाई हेरिराखेको हुन्छ। यदि हामी खराबको नजिक रह्यौँ भने हाम्रो साक्षी चाहिँ कमजोर हुन्छ। जब हामी विश्वासीहरू, जब हामी संसारको नजिकतामा, खराबीसँग हामी नजिकतामा रह्यो भने हाम्रो साक्षी कमजोर हुन्छ। अनि साक्षी कमजोर भयो भने परमेश्वरको विषयमा बताउन सक्दैन, ख्रीष्ट येशूको बारेमा बताउन सक्दैन। हामी क्रिस्चियन भनेका छौँ, प्रभुलाई विश्वास गर्ने मानिस भनेका छौँ, जसलाई पाए त्यसले मुख छाडिराखेको छ, जसले पाए त्यसले कुरा के अरे ढाँटिराखेको छ, झुटो बोलिराखेको छ हैन, यो आराधना गर्नुपर्ने मुखले मानिसहरूलाई श्रापिराखेको छ। यो प्रकारको जीवन मानिसहरूले देख्यो भने साक्षी हुन सक्दैन। ए यिनीहरू क्रिस्चियन भएर पनि त आखिर यस्तै खालको जीवन रहेछ भनेर मानिसहरूले दोषको एउटा पात्र मात्रै बनाउँछ। यसकारण हामी होसियार हुनुपर्छ। सबै किसिमको खराबीबाट होसियारी हुनुको दोस्रो कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ साक्षीको जीवन हो। परमेश्वरले भन्नुभएको छ तिमीहरू चाहिँ मेरो साक्षी हुनेछौ, संसारमा मेरो साक्षी हुनेछौ। अनि त्यो साक्षी चाहिँ कसरी हुनसक्छ भन्दाखेरि चाहिँ हामी सबै किसिमको खराबीबाट अलग रहेर चाहिँ हामी साक्षीको जीवन हुन सक्छ। यदि तपाईँ र म खराबीसँग नजिक भयो भने हाम्रो जीवन चाहिँ साक्षीको जीवन हुन सक्दैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्दछ। तेस्रो कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ खराबीबाट हैन टाढा रहनुको कारण अथवा आवश्यक किन खराबीबाट टाढा रहनुपर्छ भने तेस्रो कुरा के हो त, हामी पतनबाट जोगिनको लागि पनि हो हैन। किनभने हामीले यदि हामी खराबसँग पापसँग जति नजिक गयो हैन त्यति नै हामी चाहिँ पतनको नजिक जानु हो। बुझ्नुभयो नि? जति तपाईँ पापको कुरा संसारसँग, बाइबलले भन्छ नि संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको सत्रुता हो। हामी जति धेरै पापको कुराहरूमा संलग्न हुँदै जान्छौँ, जति धेरै हामी पापको नजिकतामा जान्छौँ, त्यसले चाहिँ पतनको नजिक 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 लैजान्छ है। परमेश्वरको वचनभन्दा बाहिर गइसकेपछि त्यो के हुन्छ, एउटा पतनको बाटो भन्छ। यसकारण हामी खराबीबाट अलग बस्नुको कारण चाहिँ पतन नहुनको लागि है, पतनबाट जोगिनको लागि पनि हामी के गर्न सक्छौँ, खराबीबाट टाढा रहन सक्छौँ। अनि सुरुमा हामीले के विचार गर्नु, वास्तविक पापको परिणामहरू देखिन थाल्छ। अनि पतन भइँदै गएपछि अनि पापको परिणामहरू मान्छेको जीवनमा के हुँदै जान्छ देखिन। यो तिनवटा कुरा जहिले पनि विचार गर्नुहोस् तपाईँले। हामी किन हामी पापदेखि अथवा किन चाहिँ हामी टाढा रहनु आवश्यक, खराब कुराहरूबाट किन हामी टाढा रहनु आवश्यक छ भन्दाखेरि चाहिँ तिनवटा कुरा हामीहरू। पहिलो कुरा परमेश्वर पवित्र हुनुहुन्छ, यसकारण हाम्रो जीवन पवित्र हुनु पर्यो। दोस्रो कुरा हामी एउटा साक्षीको मानिसहरू हौँ, हाम्रो जीवनबाट साक्षी आउनु पर्यो। र तेस्रो कुरा हामी पतन हुन सक्छ, अनि पतन हुनबाट जोगिनको लागि पनि यी सबै किसिमको खराबीको जडमा हैन, यो सब खराबको कुराहरूबाट चाहिँ टाढा रहनुपर्छ भन्ने कुरा चाहिँ हामीले यसबाट हामी थाहा गर्न सक्छौँ। अब अन्तमा एउटा महत्त्वपूर्ण कुरा के छ भने कसरी टाढा रहने त भन्ने कुरा पनि मनमा लाग्न सक्छ नि त।
अब टाढा त रहने त भन्यो हैन, पवित्र जिउनुपर्छ पनि भन्यौँ, पतन हुनु हुँदैन भने पनि हेऱ्यौँ, साक्षीको जीवन पनि हुनुपर्छ भने हामी हेऱ्यौँ। त हामी कसरी टाढा रहने है, कसरी हामी चाहिँ टाढा रहने त, यी सबै ती खराबीको कुराहरूबाट कसरी टाढा रहने, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यो कुरा चाहिँ आज तपाईँ र मैले बुझ्नुपर्छ। हामी कसरी टाढा रहने भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ परमेश्वरको वचन पढेर हो। धेरैजना मानिसहरूले परमेश्वरको वचनलाई पढ्दैन नि, व्यवस्था गर्छ। अहिले त तपाईँले परमेश्वरको वचनलाई पढ्ने समय त अरू कुरामा हामी बिताइराखेको छौँ हैन, अरू कुरामा हाम्रो समयहरू बितिराखेको छ, अरू कुरामा हाम्रो समयहरू व्यतीत भइराखेको हामी देख्छौँ। यसकारण हामी चाहिँ यदि खराब कुराहरूबाट टाढा रहने हो भने किन रहने भन्दाखेरि चाहिँ रहनको लागि चाहिँ कसरी रहने भन्दाखेरि चाहिँ हामीले परमेश्वरको वचनद्वारा मात्रै हो। किनभने बाइबलको भजन सङ्ग्रह 119:9 यसरी लेखिएको छ, जवानले आफ्नो बाटो कसरी शुद्ध राख्न सक्छ भन्दैन त्यो चाहिँ परमेश्वरको वचन पालना गरेर अथवा पढेर, सुनेर, विचार गरेर, मनन गरेर हो नि। अनि वचन नै हाम्रो जीवन हो। जब हामी परमेश्वरको वचन पढ्छौँ, परमेश्वरको वचनले तपाईँलाई सबै किसिमको खराब कुराहरू देखाइदिँदछ। धेरै मानिसले परमेश्वरको वचन पढ्न मन नलाग्नुको कारण यो पनि हुनसक्छ कि वचनले जहिले पनि नराम्रो कुरा देखाइदिन्छ क्या। किन ज्योति हो, वचन ज्योति हो नि त। बाइबलमा म संसारको ज्योति हो। ज्योतिले चाहिँ के हुन्छ, अन्धकारमा भएको कुराहरू पनि देखाइदिँदछ। यस कारणले गर्दाखेरि चाहिँ हो, यस कारणले पनि मान्छेहरूलाई परमेश्वरको वचन पढ्न मन नलागेको हो कि। यसकारण हामी यदि किन टाढा रहने भन्दाखेरि चाहिँ हामीले चाहिँ परमेश्वरको वचनलाई पढ्नु है, होइन कसरी रहने भन्ने कुरालाई विचार गर्ने हो भने चाहिँ परमेश्वरको वचन चाहिँ पढ्नु चाहिँ महत्त्वपूर्ण हो। जब तपाईँ जति धेरै प्रभुको वचन पढ्नुहुन्छ त्यति धेरै तपाईँ परमेश्वरसँग सङ्गति, तपाईँ नजिकतामा जान सक्नुहुन्छ। किनभने परमेश्वरको वचनले मात्रै हामीलाई मार्गनिर्देशन दिन्छ, परमेश्वरको वचनले मात्रै हामीलाई सही बाटो देखाउँदछ। यसका लागि हामी कसरी रहने भन्ने कुरामै हामीलाई के हुनु पर्यो भन्दाखेरि चाहिँ हामी चाहिँ प्रभुको वचनलाई के गर्नु पर्यो, निरन्तर अध्ययन गर्नु पर्यो, पढ्नु पर्यो। अरू पुस्तक पढे जस्तो होइन, परमेश्वरको वचनलाई गम्भीरता साथ प्रार्थनासहित पढ्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा। अनि दोस्रो कुरा चाहिँ हामी कसरी होइन सबै किसिमको खराबीहरूबाट कसरी टाढा रहने भनेर दोस्रो कुरा हेर्ने हो भने चाहिँ दोस्रो कुरा चाहिँ प्रार्थना हो। प्रार्थनाको जीवन चाहिँ महत्त्वपूर्ण जीवन हो। हामी प्रार्थना गर्नुपर्दछ है, किनभने बाइबलमा गलातीको 5:16 त्यहाँनिर लेखिएको छ, यसरी लेखिएको छ, हामी सबैको लागि म पढ्न गइराखेको छु। यहाँनिर गलातीको पुस्तक 5:16 यसरी लेखिएको छ, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावको लालसा पुरा नगर। हेर्नुहोस् त, जब हामी प्रार्थना गर्छौँ अनि कतिवटा यस्तो कुराहरू जो खराब कुराहरू छ नि, त्यो हुनको लागि नहुन दिनको लागि चाहिँ पवित्र आत्माले तपाईँ र मलाई के गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। त्यसको लागि प्रार्थना गर्नु पर्यो क्या है। प्रार्थना चाहिँ एउटा विधि बनाउने होइन, प्रार्थना चाहिँ परमेश्वरको शक्तिलाई शक्ति बनाउने हो। धेरैजना मानिसले प्रार्थना मन्त्र पढे जस्तो पनि गरेर हुन्छ है। प्रार्थना मन्त्र होइन, तर प्रार्थना चाहिँ के हुन्छ, मार्ग निर्देशक हो। प्रार्थनाद्वारा चाहिँ के हुन्छ, धेरै कुराहरू हुनसक्छ। यसकारण हामीले प्रार्थना चाहिँ महत्त्वपूर्ण हो। हामीले चाहिँ आत्माले हामीलाई चाहिँ के गर्छ, खराब कुराहरू चिन्न र त्यसबाट बाँच्नको लागि चाहिँ प्रार्थनाले सहायता गर्छ। खराब कुराहरूबाट बाँच्नको लागि, खराब के हो भनेको चिन्नको लागि जब तपाईँले प्रार्थना गर्नुहुन्छ, परमेश्वरसँग तपाईँले जब प्रार्थना गर्नुहुन्छ अनि परमेश्वरले के सही के गलत सबै छुटाउनको लागि पवित्र आत्मा परमेश्वरले चाहिँ के गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। यसकारण हामी खराब कुराहरू अघि नै हामीले सुरुमा शीर्षकमा हेऱ्यौँ नि होइन, सबै किसिमको खराबीको खराबहरूबाट अलग बस्छ भनेर जुन पावलले दिएको जुन चेतावनीलाई चाहिँ विचार गर्न कसरी बस्ने त भन्दाखेरि पहिलो कुरा वचनबाट, दोस्रो कुरा चाहिँ प्रार्थना गरेर, अनि तेस्रो कुरा चाहिँ हेऱ्यौँ भने के हो त भन्दाखेरि चाहिँ असल सङ्गत है। सङ्गत चाहिँ महत्त्वपूर्ण कुरा छ नि। मानिसको जीवनमा सही सङ्गत पर्यो भने उसको जीवन जहिले पनि आशिषित हुन्छ। कोरिन्थीको पुस्तक पहिलो कोरिन्थीको 15:23 त्यहाँनिर हेऱ्यौँ भने यसरी लेखिएको छ, 33मा यसरी लेखिएको छ, म हामी सबैको लागि पढ्न गइराखेको छु। यहाँनिर यसरी लेखिएको छ, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्दछ। हेर्नुहोस् है, यसकारण सङ्गति र सङ्गत चाहिँ महत्त्वपूर्ण कुरा हो है। सङ्गत, जुन सङ्गतहरू हामी गरिराखेका छौँ त्योबाट पनि हामी के हुनुपर्छ, विचार गरेर होसियारी भएर हामी अगाडि बढ्नुपर्छ। खराब सङ्गतले मानिसहरूलाई के गरिदिन्छ, बिगारिदिन्छ।
होइन, अझै त्यो खराब कुराहरूमा गरिदिन्छन्। अनि असल सङ्गतले चाहिँ के गर्छ? बलियो बनाउने काम गर्छ। यो तिनवटा कुराहरू है, हामी कसरी बाँच्ने, हामी कसरी टाढा रहने खराब कुराहरूबाट भन्दाखेरि चाहिँ पहिलो कुरा प्रभुको वचन अध्ययन गर्नु पर्यो, दोस्रो कुरा प्रार्थना गर्नु पर्यो, तेस्रो कुरा चाहिँ असल सङ्गतलाई पछ्याउनु पर्यो। सबैको पछि होइन, राम्रो कुरालाई मात्रै पछ्याउनु पर्यो। किन भजन सङ्ग्रह 1:1 हेऱ्यो भने चाहिँ धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। प्रिय मित्रहरू, आज सङ्गत हेर्नुहोस् त, हामी प्रभु आशिषित व्यक्ति चाहिँ त्यो व्यक्तिहरू हो जसले दुष्ट कुराहरू सङ्गतहरूबाट टाढा रहन्छ, पाप गर्ने कुराहरूबाट टाढा रहन्छ, होइन, अरूको गिल्ला गर्दैन। होइन, हामी धेरैचोटि विश्वासी भन्छौँ, अरूको गिल्ला गरिराखेको हुन्छ, अरूलाई खिल्ली उडाइराखेको हुन्छ, अरूलाई नराम्रो बनाइराखेको हुन्छ। त्यो विश्वासीको चरित्रभित्र पर्दैन त्यो कुराहरू। अनि विश्वासीले के गर्छ? उसले जहिले पनि वचनलाई पाठ गर्छ, वचन मनन गर्छ र वचनलाई जहिले पनि परमेश्वरलाई कसरी खुसी पार्ने भन्ने कुरा विचार गरिराखेको हुन्छ। अरूलाई कसरी बिगार्ने भन्ने हिँडेको हुँदैन। असल विषय जहिले पनि परमेश्वरलाई कसरी खुसी पार्ने भन्ने कुरा चाहिँ विचार गरिराखिएको छ। यसकारण त्यहाँनिर भजन सङ्ग्रह 1:3 हेऱ्यो भने त्यस्तो खालको स्वभाव भएको व्यक्तिहरू चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ भनेको छ, होइन? त्यहाँनिर आशिषित जीवन हुनेछ, होइन, सबै कुरामा सफलता पाउनेछ भनेको छ। आज असफलताको कारण हामी आफै हो रहेछ क्या। हामी धेरैचोटि संसारका खराब कुराको पछि लाग्छौँ अनि कतिवटा हामी काम चाहिँ खराबै गरी पठाउँछौँ। यसकारण हामी असफल हुनुको कारण त्यहाँ पनि हुनसक्छ। यसकारण हामी यदि प्रभुलाई चिनेको मानिसहरू हौँ भने, प्रभुलाई विश्वास गर्ने मानिसहरू हौँ भने हामीले के गर्नु पर्यो? सही सङ्गत, सही कुराहरू, होइन, असल कुराहरू मात्रै हामीले गर्नु चाहिँ महत्त्वपूर्ण कुरा छ। हामी सत्यको कुरालाई पछ्याउनु पर्यो। झुटो बोल्नु भएन, अश्लील कुराहरू गरेर हेर्नु भएन, गर्नु भएन, है, लोभ, होइन, लोभी व्यवहारहरू विभिन्न कुराहरू हामीले गर्नु भएन। हामी जहिले पनि परमेश्वरप्रति इमान्दार भएर अगाडि बढ्नु पर्दछ। यसकारण पावलले भन्नु खोजेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ सबै किसिमको खराबीहरूबाट चाहिँ अलग बस्छ। संसारमा छौँ, हामीलाई संसारमा धेरै किसिमको खराबी कुराहरू हुन्छ, होइन, खराबी हुँदैन भनेको छैन, खराबी छ संसारमा, तर त्यो खराबीहरूबाट कसरी अलग बस्ने त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यसकारण विश्वासीले केवल पाप होइन, सबै किसिमको खराबीबाट पनि टाढा रहनुपर्छ। यो नै साँचो पवित्रता र परमेश्वरप्रतिको आदर र चिन्ह हो, है। जब हामी सबै किसिमको खराबीबाट अलग बस्छौँ भने हामी परमेश्वरलाई पनि आदर गर्छौँ क्या। आदर गरेको हो नि त हामीले, होइन? जब हामी सबै किसिमको खराबीबाट हामी गलत काम गर्दैनौँ, झुटो बोल्दैनौँ, नराम्रो काम गर्दैनौँ भने त्यो चाहिँ परमेश्वरलाई आदर गरेको हो। जब हामी विश्वासी भएर पनि नराम्रो काम गर्दैन, तपाईँले परमेश्वरलाई के गर्छ? अनादर गरेर राखिएको हुन्छ। अनि जसले परमेश्वरको आदर गर्दैन त्यो व्यक्तिको जीवन कहिले पनि फलिफाप हुँदैन। यसकारण सबै किसिमको खराबीबाट अलग बसौँ, परमेश्वरलाई आदर गरौँ, सम्मान गरौँ, हाम्रो जीवनद्वारा, व्यवहारद्वारा सबै कुराबाट परमेश्वरलाई महिमित पारौँ। यही नै परमेश्वरको इच्छा र चाहना हो भन्दै यहाँहरू सम्पूर्णलाई परमेश्वरले आशिष दिनुभएको होस्। आज बिदा हुन चाहन्छु। जय मसीह।